केही मिसन भेलाहरू, हामी केही सङ्गतिहरू हामी गर्नेछौँ। हजुरहरू पनि त्यसमा जोडिन सक्नुहुन्छ। लिङ्क हामीले पठाइदिनेछौँ ग्रुपमा। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ यस मण्डली भवनमा, तपाईँहरू त्यसमा पनि जोडिन सक्नुहुन्छ बेलुकी 7 बजेदेखि। हरेक शुक्रबार हाम्रो सुसमाचार कार्यक्रमहरू भइरहेको छ, तपाईँहरू हामीसँगै जोडिन सक्नुहुन्छ। अब त झन् हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति अवसरहरू मिलिएको छ, क्रिसमस नजिक छ, तपाईँहरू सबैजना त्यो कार्यक्रममा पनि जोड्न सक्नुहुनेछ। सँगै हाम्रो हरेक शनिबार, यो पहिलोचोटि है, आज चाहिँ 10:30 बजे सुरु भएको होइन, हाम्रो हरेक शनिबार 9 बजेदेखि 10 बजेसम्म हाम्रो कार्यक्रम सरी सङ्गति भइरहेको छ। तपाईँहरू सबैजना अर्को हप्तादेखि चाहिँ सदाकै समयमा जोडिन सक्नुहुनेछ। यी भए सूचनाहरू। र आज हाम्रो सङ्गति पछाडि पनि अर्को केही विशेष कार्यक्रम छ जुन चाहिँ छोटो रूपमा हुनेछ। पास्टर कमलले अहिले तपाईँहरूलाई बताउनु नै हुनेछ। र यो समय चाहिँ हामी हुन्छ परिचयात्मक वचन हामी सुन्नको निम्ति एल्डर कविराजलाई हामी यहाँ अगाडि बोलाउनेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। ताली पुगेन नि, त्यही भएर आउनु भएन।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। मत्तीको पुस्तक 4 अध्यायलाई तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 4 अध्याय, प्रायः जस्तो यो वचन हामीले पढिरहेको अनि सुनिरहेको पनि हो। यसबाट हामी केही कुराहरू हेर्नेछौँ। मत्ती 4:4 तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। आमेन। येशू ख्रीष्ट स्वयं आफैले भन्नुभयो होइन, मानिस चाहिँ रोटीले मात्र होइन, किनकि रोटी खाइरहने मान्छे चाहिँ एक दिन मर्छ। तर जब परमप्रभु परमेश्वरको वचन होइन जसले खाएको छ त्यो मान्छे चाहिँ मर्दैन। भनेको मतलब शरीरमा त ऊ मर्छ, तर आत्मा चाहिँ अनन्तका लागि सधैँ रहिरहन्छ। यो चाहिँ परमेश्वरले दिने प्रतिज्ञा हो। र उहाँले जुन कुराहरू भन्नुहुन्छ होइन वचनले, त्यो कुरा उहाँले गरेरै छोड्नुहुन्छ। अनि यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा चाहिँ त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यससँग अनन्त जीवन छ। अनि ऊ दोस्रो मृत्युमा पर्नु पर्दैन, उसले चाहिँ अनन्त जीवनभित्र सरेको हुन्छ अथवा अनन्त जीवन उसले पाएको हुन्छ। अनि जुन दिन तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ त्यही दिन चाहिँ तिमीसँग अनन्त जीवन छ भनेर परमेश्वर प्रभु येशू ख्रीष्टले आफै भन्नुभयो। अनि परमेश्वरको वचनले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्ने काम गर्छ। जब जब हामी येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ मेरो प्रभु र मुक्तिदाता भनेर, अनि उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि अब हामी चाहिँ उहाँबाटको वचन हामी सुन्छौँ। होइन, उहाँले भन्नुभयो म तिमीलाई जीवन दिन्छु, अनि उहाँले भन्नुभयो म तिमीलाई सम्हाल्नेछु, उहाँले भन्नुभयो म तिमीलाई सहायता गर्नेछु, उहाँले भन्नुभयो म तिमीलाई आशिष दिनेछु। अनि यो चाहिँ वचनबाट नै हुन्छ होइन। परमप्रभु परमेश्वरले यो संसारलाई, यो जति पनि सृष्टि उहाँको वचनद्वारा नै गर्नुभयो भने, अनि त्यही वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई पनि परिवर्तन गर्ने काम गर्छ। जब जब हामी उहाँको वचन हामी सुन्छौँ अनि उहाँको वचन सुनेर हामी विश्वास मिसाउँछौँ अनि हृदयमा हामी भण्डार गर्छौँ भने, अनि त्यो वचनले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्ने काम गर्छ। होइन, येशू ख्रीष्टले चाहिँ त्यो कुराहरू गर्नुहुन्छ। अनि त्यही भएर उहाँले भन्नुभयो मानिस चाहिँ रोटीले मात्र होइन तर परमप्रभु परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जिउनेछ अथवा ऊ बाँच्नेछ भनेर उहाँले भन्नुभयो। जब परमेश्वरको वचन हामी सुन्छौँ, रोमी 10:17 भन्छ सुनाइद्वारा विश्वास आउँछ अनि विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ भने हामीले जुन गरिरहेको होइन परमेश्वरभन्दा बाहिरको जति पनि होइन कार्यहरू हामी गर्छौँ होइन, पापमय कार्यहरू, किनभने हामीसँग पुरानो पापमय स्वभाव छ, अनि त्यो पापमय स्वभावले घरिघरि हामीलाई चाहिँ पाप गर्न लगाउँछ अथवा पाप गर्न त्यसले चाहिँ उत्साह दिन्छ। तर त्यो कुराहरूबाट बच्नको निम्ति, त्यो कुराहरूबाट रोक्नको निम्ति, त्यो कुराबाट छेक्नको निम्ति, अनि त्यो कुराहरूबाट होइन परिवर्तन भएर सिद्धतामा अगाडि बढ्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई वचन दिनुभएको छ। अनि परमेश्वरको वचनमा चाहिँ शक्ति छ, सामर्थ्य छ। अनि त्यो वचनले मात्रै तपाईँ र मेरो जीवन परिवर्तन गर्न सक्छ, अरू कुनै पनि कुराले होइन। हामी संसारको जति पनि हामी होइन कुनै पनि पुस्तक हामी यदि पढ्छौँ अथवा हामी हो ज्ञान त हामीले प्राप्त गरौँला रे होइन, विश्वको सबैभन्दा ठुलो होइन विद्वानले पढ्ने जति पनि किताबहरू हामी पढौँला रे, तर हामी ज्ञान त प्राप्त गर्न सक्छौँ होइन, बुद्धि पनि प्राप्त गर्न सक्छौँ, तर सिद्धता र पवित्रता चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। अनि त्यो सिद्धता र पवित्रता चाहिँ भनेको येशू ख्रीष्टले मात्रै दिनुहुन्छ उहाँको वचनद्वारा। अनि जब उहाँको वचन हामी सुन्छौँ अनि हाम्रो जीवन परिवर्तन हुन्छ। अनि हामी नजाने ठाउँमा होइन परमेश्वरले भन्नुभयो तिमी त्यहाँ नजाऊ भने त्यो नजाने ठाउँ हामी होइन नजानको निम्ति परमेश्वरले हामी सम्हाल्नुहुन्छ। नखाने कुरा होइन परमेश्वरले भन्नु नखा भन्नुभएको छ नि, त्यो नखाने कुराहरू हामी नखानको निम्ति परमेश्वर हामीले त्यहाँनिर रोक्नुहुन्छ। होइन हामीले नगर्नुपर्ने कुरा होइन परमेश्वरको विरुद्धमा जति पनि हाम्रो गल्ती भुल पापहरू त्यो कुराहरू नगर्नको निम्ति परमेश्वरको वचनले हामीलाई रोक्नुहुन्छ। अनि परमेश्वरको वचन खाने मान्छे चाहिँ सिद्धतामा अगाडि बढ्छ जहिले पनि। अनि हामीले चाहिँ हाम्रो हृदयबाट चाहिँ एउटा उत्साहित हुनको लागि एकदमै आवश्यक। मत्ती 5 अध्यायमा हामी त्यहाँनिर पढ्यो भने त्यहाँनिर चाहिँ एउटा व्यवहारिक पाठ हो होइन, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, किनकि तिनीहरू तृप्त हुनेछन् भन्नुभएको छ। अनि हामी परमेश्वरको निम्ति हामी भोकाउँछौँ भने, येशू ख्रीष्टको वचन सुन्नको निम्ति हामी भोकाउँछौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ तृप्त पार्नुहुन्छ। के को निम्ति तृप्त पार्नुहुन्छ भन्दाखेरि उहाँको धार्मिकताको निम्ति, उहाँको सिद्धतामा बढ्नको निम्ति होइन, उहाँको सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। त्यसैले उहाँले भन्नुभएको छ होइन मत्ती 4:4 मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टर कमललाई म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।